तपाईको आजको राशीफल, आजको पञ्चाङ्ग, आजको शुभ अशुभ, आजको विशेष। नमस्कार। आज विक्रम सम्वत २०८१ साल माघ 26 गते शनिबार, इस्वी सम्वतको सन् 2025 फेब्रुअरी 8 तारिक, नेपाल सम्वत 1145 शिलात्व एकादशी। सुरु गरौँ आजको पञ्चाङ्ग। आज माघ 26 गते शनिबार, माघ शुक्ल पक्षको एकादशी तिथि, भीमा एकादशी व्रतको दिन हो आजको दिन। तिथिका हिसाबले एकादशी सूर्योदय बिहान 6:46, सूर्यास्त साँझ 5:50। नक्षत्र मृगशिरा, करण वणिज करण, योग वैधिति योग, चन्द्रमा मिथुन राशिमा, सूर्य मकर राशिमा विराजमान हुनुहुन्छ। आजको साइत आज अग्नि जुर्ने साइत छ। उद्योग व्यापार प्रारम्भ गर्नका लागि पनि उत्तम साइत परेको छ भने गृह प्रवेशका लागि पनि आजको दिन उत्तम साइत रहिआएको छ। आजको विशेष, आज भीमा एकादशीको दिन। महाभारतकालमा कुन्ती पुत्र भीमले समेत आजको एकादशीको व्रत गरेका थिए। यो एकादशीको व्रत गरेका थिए। यो एकादशीको व्रत गर्नाले सुमार्गमा चित्त लाग्छ, समृद्धि प्राप्त हुन्छ, यो लोकमा सुख प्राप्त हुन्छ र परलोक पनि सुनियोजित हुन्छ। भीमा एकादशीको व्रत कुनै पनि दानभन्दा, कुनै पनि जपभन्दा, कुनै पनि होमभन्दा तथा अन्य कुनै पनि कर्महरूभन्दा ठुलो मानिन्छ। ठुलो पनि यति ठुलो कि एउटा पृथ्वी दान गर्नुभन्दा पनि भीमा एकादशी व्रतको महात्म्य ठुलो मानिएको छ। त्यसैले आजको दिन चोखो नित्य शुद्ध र सदाचार रहेर जल र फल ग्रहण गरेर भगवान श्री नारायणको नाउँमा व्रत उपासना गर्नुहोला, हरिनाम जप्नुहोला। त्यति नसके आजको दिन पूर्ण रूपले सात्विक रहेर चामलको परिकार त्यागेर माछा मासु लसुन प्याज समेत नखाई रोटी तरकारी जस्तो सादा भोजन मात्रै ग्रहण गरेर ओम नमो भगवते वासुदेवायको मन्त्र जप्नुहोला। व्रत बस्न नसक्नेले तपाईलाई सुख शान्ति प्राप्त हुन्छ। आउनुस् अब लागौं आजको शुभ अशुभ। आजको अभिजित मुहूर्त बिहान 11:56 देखि 12:40 सम्म, राहुकाल 9:33 देखि 10:56 सम्म। आउनुस् अब सुरु गरौँ तपाईको आजको राशीफल। पहिलो राशि मेष राशि। मेष राशिका जातकका लागि आजको दिन आकस्मिक धनलाभको सम्भावना प्रबल देखिन्छ। कठिनाइहरू, समस्याहरू बिस्तारै दूर भएर जानाले मुहारमा प्रसन्नता देखिनेछ। आय आम्दानीका हिसाबले पनि मेष राशिका लागि आजको दिन राम्रै लाभ प्राप्त हुने सम्भावना देखिन्छ। साथीभाइसँग, इष्टमित्र आदिसँग भेटघाट आदिको संयोग जोड्न सक्छ। व्यापार व्यवसायमा पनि राम्रै उन्नति गर्न सक्ने सम्भावना देखिन्छ। आजको दिन तपाईले निर्धन व्यक्तिलाई अन्नदान गर्न सके तपाईलाई अझै राम्रो हुनेछ। पालो वृष राशिको। वृष राशिका जातकका लागि आजको दिन स्वास्थ्यमा समस्या देखिन सक्छ। खानपानमा तपाईले उच्च सतर्कता अपनाउनुहोला। काममा विभिन्न प्रकारका उतार चढावहरू आउन सक्छन्। संयमित भएर अगाडि बढ्नुहोला। आज विशेष गरी सृजनात्मक कार्यमा सहभागिता जनाउन सकिने सम्भावना वृष राशिलाई देखिन्छ भने तपाईले गरेको प्रयास खेर जाने छैन। आँट हिम्मत नघटाउनुहोला, कमजोर नहुनुहोला, मानसिकता बलियो राख्नुहोला। आजको दिनको साँझ पिपलको वृक्षमा तोरीको तेलको दियो बाल्न सके तपाईलाई अझै राम्रो हुनेछ। पालो मिथुन राशिको। मिथुन राशिका जातकका निमित्त आजको दिन विशेष गरी अचल सम्पत्तिबाट विशेष लाभ प्राप्त हुन सक्छ। कर्ममा केही असजिला अप्ठ्यारा परिस्थितिहरू आजको काममा सिर्जना हुन सक्छन्। संयमता र धैर्यता गुम्न नदिनुहोला। आजको दिन सामाजिक तथा परोपकारी कार्यमा सहभागिता हुने अवसर पनि तपाईलाई प्राप्त हुन सक्छ। विशेष गरी आजका दिन तपाईले निर्धन व्यक्तिलाई तोरीको तेल दान गर्न सके एकदम राम्रो हुन्छ। पालो कर्कट राशिको। कर्कट राशि तपाईको हो भने आजको दिन परिश्रम ज्यादा पर्न सक्छ, तर लाभ भने जरुर प्राप्त होला। रोकिएका आधा अधुरा कामहरू आज पूरा होलान्। आजको दिन साथीभाइको सहयोग मद्दत पनि प्राप्त होला। आज तपाईले भौतिक सुख सुविधाका चिजहरू किनमेलमा खर्च बढ्न सक्छ भने आज नयाँ कामको सुरुवात समेत हुन सक्ने सम्भावना देखिन्छ। आज तपाईले शनि सङ्कटा मन्दिर दर्शन गरेर कुनै तपाईले त्यस्तो त्यही मन्दिरको आसपासमा रहेको कुनै निर्धन व्यक्ति अथवा कोही कसैलाई कालो छाता दान गर्न सक्नुभयो भने तपाईलाई दिन फलित रहनेछ, तपाईलाई शुभ हुनेछ। अब अर्को राशिको पालो यानि कि अबको पालोमा सिंह राशि। सिंह राशिका जातकका निमित्त आजका दिन लामो दूरीको यात्रा हुन सक्छ। कतैबाट शुभ समाचार सुन्न पाइएला। स्वास्थ्यमा सुधार भएर जाला। गरेको काममा राम्रो आम्दानी पनि हुनेछ भने आजका दिन तपाईका प्रतिस्पर्धीहरू, तपाईका शत्रु बैरीहरू पनि तपाईसँग पराजित होलान्। आज तपाईले हनुमान चालिसा पाठ गरेर आजको कामको सुरुवात, आजको दैनिकीको प्रारम्भ अथवा घरबाट निस्कने काम गर्नुभयो भने तपाईको दिन फलित रहनेछ। पालो कन्या राशिको। कन्या राशि तपाईको हो भने आजको दिन तपाईका लागि विशेष गरी खेती किसानी वा पशु चौपायाबाट विशेष प्रकारको लाभ तपाईलाई प्राप्त हुने देखिन्छ। सानोतिनो यात्राको सम्भावना पनि कन्या राशिका लागि आजको दिन देखिन्छ। पारिवारिक माहौल खुसहालपूर्ण रहला। आय आम्दानीका दृष्टिले पनि गरेको काम मेहनत अनुसार राम्रै फल प्राप्त होला। आज तपाईले कुनै निर्धन बच्चा बच्चीलाई छालाको जुत्ता, जस्तै विद्यार्थीको ड्रेसको जुत्ता अथवा त्यस्तो कोही कसै कुनै निर्धन बच्चा बच्चीलाई तपाईले छालाको जुत्ता दान गर्न सक्नुभयो भने तपाईलाई बहुत राम्रो हुनेछ। पालो तुला राशिको। तुला राशिका जातकका लागि आजको दिन नयाँ कुरा सिक्ने अवसर प्राप्त होला। व्यापार व्यवसाय आदिमा पनि तपाईलाई लाभै लाभको स्थिति देखिन्छ भने आज कसैलाई पनि कुनै कुराको वचन नदिनुहोला। साथीभाइ मित्र आदिसँग विवाद आदि बढ्न सक्छ, सचेत रहनुहोला। आजको दिन तपाईले तोरीको तेलमा आफ्नो अनुहार हेरेर, त्यो पनि दुखी गरिबको नाउँमा तपाईले आफ्नो अनुहार तोरीको तेलमा हेरेर त्यो तेल शुद्धताका साथ दान दिन सक्नुभयो भने तपाईलाई राम्रो हुनेछ। पालो वृश्चिक राशि। वृश्चिक राशि तपाईको भने आजका दिन तपाईको बाणीको प्रभाव बढेर जानेछ। तपाईमाथि शङ्का गर्नेहरू पनि तपाईलाई विश्वास गर्न थाल्नेछन्। उचित समयमा गरेको निर्णयले तपाईलाई राम्रै लाभको मार्ग तय गर्ला। आज तपाईले घरबाट निस्कनुभन्दा अगाडि अथवा कुनै पनि कामको प्रारम्भ गर्नु अगाडि हनुमानलाई रातो फुल, रातो लड्डु चढाउन नभुल्नुहोला। हनुमानको दर्शन आदिले तपाईको आजको दिन सुखमय अवश्यमेव रहनेछ। तपाईको राशि धनु हो भने धनु राशिका जातकका लागि आजको दिन काममा उत्साह बढेर जाला। तपाईलाई सहयोग मद्दत गर्नेहरूको कारणले विशेष फाइदा लाभ आदि लिन सकिएला। सजिलै अरूको मन जित्न सकिनेछ। आजको दिन मनको कुरा कसैलाई नभन्नु नै बुद्धिमानी हुनेछ। आज तपाईले पिपलको वृक्षमा जल चढाउन सक्नुभयो भने तपाईलाई अझै राम्रो हुनेछ। पालो मकर राशिको। मकर राशिका जातकका लागि अनावश्यक आरोप खेप्नुपर्ने स्थिति आज आउन सक्छ। घर परिवारमा प्रेम भाव बढेर जान सक्ने, सम्बन्धमा सुमधुरता बढेर जान सक्ने सम्भावना देखिन्छ भने जमघटमा मिष्टान्न भोजन प्राप्त हुन सक्छ। आज तपाईले निर्धन व्यक्तिको नाउँमा कालो तिल, कालो दाल जस्ता वस्तुहरू, खाद्य सामग्रीहरू दान गर्न सक्नुभयो भने तपाईलाई अझै राम्रो हुनेछ। पालो कुम्भ राशिको। कुम्भ राशि तपाईको भने आजका दिन लेनदेनको कारोबार सकेसम्म नगर्नु नै बुद्धिमानी होला। नभएको आरोप खेप्नुपर्ने अवस्था आउन सक्छ, सचेत रहनुहोला। मनमा शङ्काले डेरा जमाउला। आफ्नो फाइदामा भन्दा अरूको मुनाफामा आफू प्रयोग भइँदा खासै लाभ आज नहुन सक्छ। आज तपाईले शनिदेवको कुनै शनि सङ्कटा मन्दिर दर्शन गरेर छालाको कुनै वस्तु आदि दान गर्न सक्नुभयो भने तपाईलाई उत्तम फल प्राप्त हुनेछ, दिन फलित रहनेछ। पालो मीन राशिको। मीन राशिका जातकका लागि आजको दिन विशेष कार्यक्रम आदिमा, विशेष समारोह आदिमा, जमघट आदिमा सहभागी हुने अवसर प्राप्त होला। तपाईमा तर्क शक्ति बढेर जाला। आज तपाईले कसैलाई पनि कसम दिने, आश्वासन दिने काम चाहिँ झुक्किएर पनि नगर्नुहोला। आजको कामको प्रारम्भ गर्नु अगाडि, घरबाट निस्कनु अगाडि हनुमानको मन्दिर दर्शन र हनुमानको चरणको चन्दनको टीका निधारमा लगाएर कार्य प्रारम्भ गर्नुभयो अथवा आफ्नो काममा निस्कनुभयो भने तपाईको दिन शुभ रहनेछ। यसरी आजको 12 राशिको राशि चर्चा यहीँ सकिन्छ। सबै राशिको 12 राशिको आजको दिन शुभ रहोस्। भोलिको राशिफलमा फेरि हाम्रो भेट हुनेछ। शुभ दिन।